नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। भरपर्दो स्वास्थ्य सेवा पाउन नसक्दा आम नागरिक हैरान। स्वास्थ्य मन्त्रालयले एकपछि अर्को नयाँ योजना ल्याइरहेको भए पनि प्रभावकारी बनाउनु पर्ने चौतर्फी दबाव।
विद्यालय शिक्षा विधेयक समितिमा अट्केपछि शिक्षकहरू आक्रोशित। सरकारले धोका दिएको भन्दै शिक्षक महासंघले फेरि दियो आन्दोलनको चेतावनी।
प्रतिनिधि सभाको बैठकमा मन्त्री राजकुमार गुप्ताको घुस डिलिङ प्रकरणकै चर्चा। विपक्षीसँगै सत्तारूढ सांसदले समेत मागे मन्त्रीको राजीनामा र छानबिन।
साइबर सुरक्षा सम्बन्धी विधेयक अघि बढ्यो। विद्युतीय अभिलेखले कानुनी मान्यता पाउने, अनुगमन र प्रतिकारका लागि साइबर सुरक्षा केन्द्र बन्ने दुईवटा व्यवस्थामा भने आशंका।
सुदूरपश्चिम र कर्णाली प्रदेशमा छाउगोठ किशोरी तथा महिलाका लागि मृत्यु घर। गोठ भत्काए पनि छाउ प्रथा कायमै। हरेक घरलाई महिनावारी विभेदमुक्त घोषणा गर्न आवश्यक।
पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध भ्रष्टाचार आरोपपछिको असर। विश्व स्वास्थ्य संगठनले दक्षिण पूर्वी एसियाकी क्षेत्रीय निर्देशक हसिनाकी छोरी साइमा वाजेदलाई बिदामा पठायो।
र धर्मेन्द्र बोहराको निर्णायक गोलसँगै एन्फा अन्डर 16 युथ लिगमा मनाङ मर्स्याङ्दी क्लबको शानदार जित। चर्च बोइज युनाइटेड 4-3 को गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। भरपर्दो स्वास्थ्य सेवा पाउन नसक्दा आम नागरिक हैरानमा छन्। सरकारले नागरिकका लागि स्वास्थ्य बीमा गुणस्तरीय बनाउन प्रयास गरे पनि अझै भएको छैन। स्वास्थ्य मन्त्रालय नागरिकका लागि एकपछि अर्को नयाँ योजना त ल्याइरहेको छ, तर प्रभावकारी भने बनाउन सकेको छैन।
आगामी साउनदेखि सरकारले 8 प्रकारका गम्भीर रोग लागेका बिरामीलाई 2 लाख रुपैयाँसम्मको उपचार सेवा दिने भएको छ। क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell, anaemia, parkinsonism र अल्जाइमर जस्ता गम्भीर प्रकृतिका बिरामीलाई स्वास्थ्य मन्त्रालयले 2 लाखसम्मको उपचार सेवा दिन लागेको हो। गम्भीर प्रकारका रोग लागेका बिरामीलाई सरकारले उपलब्ध गराउने उपचार खर्चले गरिब तथा विपन्न वर्गका लागि भने पक्कै पनि राहत मिल्नेछ। स्वास्थ्य बीमामा नागरिकले गुणस्तर सेवा पाउन नसक्दा आम नागरिकले स्वास्थ्य बीमाप्रति विश्वास गर्न छाडेका छन्। गुणस्तरीय स्वास्थ्य सेवा पाउन नसक्दा स्वास्थ्य बीमा बोर्डमा बीमा नवीकरण गर्ने नागरिकको संख्या घट्दै गएको छ। पछिल्लो समय बीमा नवीकरण भन्दा बीमाबाट अलग हुने नागरिकहरूको संख्या बढ्दो छ। करिब 90 लाख आबद्ध रहेको स्वास्थ्य बीमामा 22% नागरिकले सक्रिय रूपमा बीमा नवीकरण गरेका छन् भने 22% नागरिक बीमाबाट अलग भएका छन्। यसबाट नागरिकप्रति सरकारले विश्वासिलो र भरपर्दो स्वास्थ्य सेवा सञ्चालन गर्न नसकेको देखिन्छ। स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक अस्पतालको 24 करोड रुपैयाँ भुक्तानी गर्न नसक्दा अस्पतालहरूमा समेत समस्या देखिएको छ। नागरिकलाई सहज र सुलभ स्वास्थ्य उपचारका लागि सञ्चालन भएको स्वास्थ्य बीमा बोर्डप्रति नागरिकको भरोसा गुम्न नदिनु सरकारको प्रमुख दायित्वसँगै कर्तव्य पनि हो। संविधानको भाग 3 को धारा 35 मा आम नागरिकलाई प्राथमिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने उल्लेख छ। अहिले शुल्क तिरेर पनि भरपर्दो स्वास्थ्य सेवा नपाइने अवस्थाको सरकारले जतिसक्दो चाँडो अन्त्य गर्न सक्नुपर्छ। अहिलेसम्म 749वटा स्थानीय तह स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका छन्। सरकारीदेखि निजी र सामुदायिक अस्पतालहरू स्वास्थ्य बीमा बोर्डका सेवा प्रदायक संस्था हुन्। बीमा बोर्डले ती सेवा प्रदायक संस्थाहरूको भुक्तानी गर्न नसक्दा अस्पतालहरू समस्यामा परेका हुन्, जसका कारण स्वास्थ्य बीमाप्रति नागरिक सन्तुष्ट छैनन्। बीमा नवीकरण समेत गर्न छाडेका छन्। हुनेले नहुनेलाई र नचाहिनेले चाहिनेलाई सहयोग गर्ने स्वास्थ्य बीमाको मूल उद्देश्य हो। अहिले देशभरिमा 484वटा अस्पताल स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध रहेका छन्, तर अस्पतालको गुनासो बिरामीको जस्तै छ। उपचार गराए पनि बीमा बोर्डले भुक्तानी नदिँदा अस्पताल सञ्चालन गर्न र बिरामीलाई सेवा दिनै समस्या भएको अस्पताल प्रशासनको तर्क छ।
स्वास्थ्य बीमामा आबद्ध भएपछि नागरिकले ओपीडीदेखि शल्यक्रियासम्म 1135 प्रकारका औषधि पाउनुपर्ने व्यवस्था छ। तर अस्पतालहरूमै सहज उपचार सेवाको अभाव अहिलेको एक प्रमुख समस्या हो। यसलाई जतिसक्दो चाँडो सरकारले सहजीकरण गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
सरकारले विद्यालय शिक्षा विधेयक अल्झाएर राखेपछि नेपाल शिक्षक महासंघले फेरि आन्दोलनको चेतावनी दिएको छ। महासंघले विज्ञप्ति निकाल्दै सरकारले आफूसँग भएका विगतका सहमतिहरू बेवास्ता गरी विद्यालय शिक्षा विधेयकमा शिक्षक कर्मचारी मैत्री प्रावधानहरू समावेश गर्न नचाहेको आरोप लगाउँदै कडा आन्दोलनको चेतावनी दिएको हो। पटक पटक सहमतिका लागि समय थप गरे पनि शिक्षा विधेयक निष्कर्षमा पुग्न सकेको छैन। सरकारकै कारण विधेयकमा ढिलासुस्ती हुँदा शिक्षक महासंघ सरकारप्रति आक्रोशित भएको छ। एक रिपोर्ट।
लगभग 62% विद्यार्थी माध्यमिक तहको परीक्षामा पास भए पनि विद्यालय शिक्षा विधेयक निष्कर्षमा पुग्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै विद्यार्थी फेल गराउने शिक्षकहरूका समस्या किन समाधान गर्ने भनेर दिएको अभिव्यक्ति अहिले उल्टै उनीमाथि विद्यालय शिक्षा विधेयक कता मोडियो भनेर प्रश्न खडा भएको छ। यत्रो समय बित्दा पनि सहमति जुट्न नसक्दा शिक्षा विधेयक सरकारले ल्याउन नखोजेको हो कि भन्ने आशंका पैदा भएको छ। असाढ 15 गते शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गर्ने गरी नेपाल शिक्षक महासंघसँग गरेको सहमति असाढ बितिसक्न लाग्दा पनि छलफलमै अड्किएको छ। सरकारले सरकारी र सामुदायिक विद्यालयलाई व्यवस्था गरेर निजी विद्यालय सञ्चालकसँग साँठगाँठ गर्दा शिक्षा विधेयक अड्किएको हो कि भन्ने आम जनचासो बढेको छ। समयसीमा भन्दा पनि बढी समय हुँदा पनि शिक्षा विधेयक समितिमै छलफलका क्रममा छ। शिक्षा विधेयकको बारेमा टुङ्गो लगाउन नसक्दा विद्यालय शिक्षकहरू सरकारप्रति आक्रोशित झैँ भएका छन्। एक महिने लामो आन्दोलनबाट विद्यालय शिक्षा विधेयकका बारेमा सहमति भए पनि सरकारले सहमति अनुसार शिक्षक कर्मचारी मैत्री प्रावधानहरू समावेश गर्न नचाहेको आरोप लगाउँदै कडा आन्दोलनको चेतावनी नेपाल शिक्षक महासंघले दिएको छ। महासंघले यसअघि भएका 89 दिने आन्दोलन र त्यसपछिका सहमतिको स्मरण गराउँदै सरकारले आफ्नो प्रतिबद्धता पूरा नगरेको गम्भीर आरोप जनाएको हो। महासंघले विद्यालय विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै काठमाडौँ केन्द्रित 29 दिने शैक्षिक सडक आन्दोलनले आन्दोलनलाई उत्कर्षमा पुर्याएको थियो। आन्दोलनको बलमा वैशाख 17 गते राज्य पक्ष र नेपाल शिक्षक महासंघबीच भएको सहमतिमा 2082 असाढ 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पारित गर्न हस्ताक्षर भएको थियो। तर यत्रो मितिसम्म विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश हुन सकेको छैन। महासंघले यसका साथै आम शिक्षक कर्मचारीको भावना तथा विद्यालय शिक्षाका आवश्यकताप्रति सरकार बेखबर रहेको र उपसमिति तथा समितिमा चलिरहेको छलफल हेर्दा सम्बन्धित पक्षले चैत वैशाखको गौरवशाली शिक्षक कर्मचारी आन्दोलन र विगतका सहमतिहरू बिर्सिएको प्रतीक भएको बताएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा चलिरहेको छलफल र निर्णयबाट विगतका सहमतिहरूलाई बङ्ग्याएर तोडमोड गर्ने तथा आम शिक्षक कर्मचारीको भावना, शिक्षण पेसाको मर्यादा र सबलीकरण विपरीतका प्रवर्धकहरू अघि बढाउने प्रयत्न भएको विज्ञप्तिमा भनिएको छ। राज्य पक्ष शासकीय दम्भ र शिक्षक कर्मीप्रतिको आग्रह एवं हेपा प्रविधिप्रति लिप्त रहेको आरोप लगाएको छ। शिक्षक महासंघले भनेअनुसार शिक्षा विधेयक ल्याउँदा निकै ठूलो आर्थिक भार थपिने सरकारलाई चिन्ता छ। सरकार आफै बिचौलियाको चलखेलमा लागेको त होइन भन्ने आशंका समेत उब्जिएको छ। यसरी हेर्दा सरकारी र सामुदायिक विद्यालयको भविष्य तरापमा परेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।
प्रतिनिधि सभाको बैठकमा सोमबार पनि मन्त्री राजकुमार गुप्ताको घुस डिलिङबारे चर्चा चलेको छ। सत्तारूढ सांसदहरूले समेत यो प्रकरणमा मन्त्रीको राजीनामा माग्दै छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्।
विपक्षी सांसदहरूले मन्त्रीको राजीनामा र छानबिनसँगै यसबारे प्रधानमन्त्रीले संसदलाई जवाब दिनुपर्ने माग गरेका छन्।
घुस लेनदेनको विषयमा केही माननीय मन्त्रीजीहरूको अडियो सार्वजनिक भएको छ।
प्रधानमन्त्री केपीजी हुँदैखेरि गोकुल बास्कोटाजीले यस्तै कुरा सार्वजनिक हुँदाखेरि राजीनामा दिनुभएको थियो। दुनियाँ अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, हामी भ्रष्टाचार गर्दैनौँ, यो भनाइ सम्माननीय प्रधानमन्त्रीज्यूको हो। सम्माननीय सभामुख महोदय, शून्य सहनशीलता कहाँ छ? भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता कहाँ छ? सम्माननीय सभामुख महोदय, लोकतन्त्रको इमानी शासन प्रणाली कहाँ छ? नैतिक मानक मूल्य र मान्यताको प्रतिबद्धता कहाँ छ? जसले जे मन लाग्यो त्यही गर्ने, आफ्नो मान्छे भएपछि जसो गरे पनि हुने, यही हो लोकतन्त्र, लोकतान्त्रिक संस्कार र संस्कृति। सम्माननीय सभामुख महोदय,
कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ? छट्टु स्यालको कथा पो रहेछ त।
यस्ता गम्भीर आरोपबीच कर्तव्यच्युत भएर पदमा टिकिरहनु नैतिकताको पनि अपमान हो। निर्दोष जनतालाई जेल, भ्रष्ट मन्त्रीहरूलाई कुर्सी, यो अन्याय होइन र सभामुख महोदय? प्रधानमन्त्रीज्यू, शङ्का मन्त्रीहरूमाथि छ। घुसको डिल गर्ने, मानव तस्कर गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो? सदनले यसको जवाब मागिरहेको छ। दुई तिहाईको बलमा शासन गर्ने सरकारले आफ्ना मन्त्रीहरूलाई कानुनभन्दा माथि राख्न मिल्छ?
विपक्षी सांसदले सत्ता संरचना, मानव तस्करी र भ्रष्टाचारमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच भएको आरोप समेत लगाएका छन्। उनीहरूले स्पेन प्रकरणले भिजिट भिसाको अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने कुराको पुष्टि भएको दावी गरे। भ्रष्टाचार र मानव तस्करीको आकार बढ्दै गएको उल्लेख गर्दै उनीहरूले सरकारी संयन्त्रको साँठगाँठ बिना यो सम्भव नरहेको टिप्पणी पनि गरे।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतबाट पाठ सिकेर मनसुनजन्य विपद प्रतिकार्यको तयारीमा जुट्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले विपद व्यवस्थापनमा सामूहिक प्रयासको आवश्यकता रहेको भन्दै प्रतिकार्यको तयारीमा जुट्न सरकारलाई आग्रह गर्नुभएको हो। रसुवा लगायतका देशका विभिन्न क्षेत्रमा बाढी र पहिरोले ठूलो जनधनको क्षति पुर्याएको उल्लेख गर्दै उहाँले नेपालको हिमाली क्षेत्र जलवायु सङ्कटको विस्फोटक केन्द्र जस्तो बन्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। फुटेर आउने बाढी, नदी थुनिएर जलप्रवाह बढ्ने अवस्था र हिमाली पर्यावरणको जोखिम न्यूनीकरणका लागि अन्तर्देशीय सूचना प्रणाली र अन्तर्राष्ट्रिय सहकार्य आवश्यक रहेको प्रचण्डले औल्याउनुभयो।
यतिखेर बाढी पहिरोका कारण रसुवा लगायत देशका विभिन्न क्षेत्रमा ठूलो धनजनको क्षति भएको छ। केही वर्षका प्राकृतिक विपदका घटना हेर्दा हाम्रो हिमालय श्रृङ्खला पर्यावरणीय विस्फोटको क्षेत्र जस्तै बन्दै गएको हामी सबैले महसुस गरेका छौँ। तसर्थ हिमताल फुटेर आउने बाढी पहिरोको जोखिम रोकथाम गर्न, नदीहरू थुनिएर अतिरिक्त जल प्रवाह हुने स्थिति बन्न नदिन, हिमाली पर्यावरणको व्यवस्थापन र जोखिम न्यूनीकरण गर्न अन्तर्देशीय सूचना प्रणाली तथा अन्तर्राष्ट्रिय समझदारी र सहकार्य तीव्र पार्नुपर्ने आजको आवश्यकता बनेको छ।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दुवै ठूला दल मिलेर बनेको सरकारले संसदलाई बिचौलियाको खेल मैदान बनाएको आरोप लगाउनुभयो। संसदलाई बिचौलियाको खेल मैदान बनाइनु देश र जनताका लागि लज्जास्पद र खेदजनक भएको उहाँको टिप्पणी छ। संख्याको दम्भमा कुशासनका पहाड ठड्याइएको आरोप लगाउँदै प्रचण्डले सरकार बिचौलियाको पक्षमा छ भन्ने आम नागरिक र सत्तारूढ दलकै नेताहरूको भाषा बन्न पुगेको उहाँले जिकिर गर्नुभयो। उहाँले संसदीय समितिबाट विधेयकहरू सर्वसम्मत पारित भए पनि प्रतिनिधि सभामा पुग्दा भएका चलखेल र हस्तक्षेप भएको भन्दै आपत्ति जनाउनुभयो।
संवैधानिक निकायमा राजनैतिक भागबण्डा, अदालतमा आफ्ना मान्छे र संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरू समेत प्रतिनिधि सभासम्म पुग्दा हुने गरेका चलखेल र छेडखानीहरू, यो सबैले हामी कस्तो अभ्यासतिर अगाडि बढेका छौँ भन्ने कुरा प्रष्ट देखाएको छ।
हामीले धेरै मेहनत गरेर सदनमा ल्याएका र समितिबाट सर्वसम्मत पारित गरेका विधेयकहरूमाथि समेत हुने गरेका अवाञ्छित चलखेलले नेपाली जनतालाई नै लज्जित बनाएको छ।
प्रचण्डले किर्तिपुर क्रिकेट मैदानमा फ्लड लाइट जडान गर्न ठेक्का सम्झौता आफूले गरेको दावी गर्नुभयो। आफू नेतृत्वको सरकारले किर्तिपुरको रङ्गशालामा फ्लड लाइट जडान गर्न ठेक्का सम्झौता गरिसकेको तर त्यही बेलामा सरकारबाट हट्नु परेको प्रचण्डले प्रश्न पार्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सरकारले विद्युतीय कारोबार ऐन खारेज गर्ने गरी साइबर सुरक्षा सम्बन्धी विधेयक ल्याएको छ। प्रतिनिधि सभामा पेश भएको सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयकमा विद्युतीय अभिलेखले कानुनी मान्यता पाउने प्रस्ताव गरिएको छ। तर पनि यसका केही दफा भने प्रेस स्वतन्त्रता विरोधी हुने आशंका गरिएको छ।
नेपालमा डिजिटल माध्यमको प्रयोग बढेसँगै त्यससँग सम्बन्धित अपराध पनि बढिरहेका छन्। त्यसलाई नियन्त्रण गर्न सरकारले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक ल्याएको हो। विधेयकमा विद्युतीय अभिलेखले कानुनी मान्यता पाउने व्यवस्था गरिएको छ। डिजिटल हस्ताक्षरलाई पनि वैधता दिने व्यवस्था छ। प्रस्तावित विधेयकमा कुनै सूचना, लिखित तथ्याङ्क वा अभिलेखलाई हस्ताक्षरबाट प्रमाणित गर्नुपर्ने भएमा डिजिटल हस्ताक्षर गर्न सकिने उल्लेख छ। यस्तै डेटा सेन्टर तथा क्लाउड सेवा सञ्चालन गर्न पाउने बनाइएको छ भने साइबर सुरक्षाको अनुगमन र प्रतिकार्यका लागि साइबर सुरक्षा केन्द्रको स्थापना गरिने व्यवस्था छ। विधेयकले वैयक्तिक सूचनाको गोपनीयता भङ्गलाई पनि कसुर मानेको छ। विद्युतीय माध्यमबाट वैयक्तिक विवरण सङ्कलन वा अनधिकृत रूपमा सूचना प्राप्तिलाई बन्देज गरिएको छ। एआईको माध्यमबाट भएका कसुरलाई पनि व्यक्तिले गरेको कसुर सरह मानिएको छ। यसअघि ल्याइएको विधेयकको विरोध भएपछि कसुर तथा सजाय सम्बन्धी धेरै व्यवस्था सुधार गरेर ल्याइएको छ। दण्डलाई न्यूनतम बनाइएको छ भने दण्ड र जरिवाना मध्ये एक हुने गरी ऐच्छिक बनाइएको छ। प्रस्तावित विधेयकले विद्युतीय प्रणालीको प्रयोग गरी साइबर सुरक्षा तथा तथ्याङ्क प्रणालीमा अवरोध गरे 5 वर्ष कैद वा 10 लाख रुपैयाँ जरिवानाको व्यवस्था प्रस्ताव छ। आर्थिक लाभ लिने प्रायोजनले विद्युतीय सूचना सम्प्रेषण गराएमा वा सूचना मेटाउने काम गरे 3 वर्ष कैद वा 5 लाख जरिवाना प्रस्ताव गरिएको छ। तर विज्ञहरूले विधेयकका दुईवटा व्यवस्थामा भने आशंका गर्न मिल्ने आधार औल्याएका छन्। विशेष गरी दफा 47 मा भएको विद्युतीय स्वरूपमा गैरकानुनी विषय प्रकाशन गर्न रोक लगाउने प्रावधानलाई देखाएर सञ्चार संस्था र सञ्चारकर्मीलाई निरुत्साहित गरिँदै आएको थियो। त्यसको चर्को आलोचना भएपछि सरकारले यो कानुन नै खारेज गर्न विधेयक अघि बढाएको हो। तर नयाँ विधेयकमा पनि विवादास्पद व्यवस्था प्रस्ताव छ। विधेयकका दफा 88 र 108 अभिव्यक्ति स्वतन्त्रता विरोधी देखिएको औँल्याइएको छ। दफा 88 अश्लील सामग्रीको उत्पादन, प्रसारण, खरिद बिक्रीसँग सम्बन्धित छ, तर यसमा अश्लील सामग्री भनेको के हो भन्ने स्पष्ट छैन। सामाजिक सञ्जालमा राखिएका सामग्री मात्रै होइनन्, सञ्चार माध्यममा पनि यो व्यवस्था लागू हुन सक्ने जोखिम छ। त्यसैगरी दफा 108 मा तत्काल प्रसार हुँदै गरेको सञ्चार विवरण रेकर्ड गर्ने सम्मको व्यवस्था राखिएको छ। यो दफा प्रयोग गरेर कसुर गर्नेको विवरण प्राप्त गर्न खोज्दा अर्को व्यक्तिको गोपनीयताको हकलाई निस्तेज पार्ने र दुरुपयोग हुन सक्ने देखिन्छ। विद्युतीय कारोबार ऐनको दफा 47 को दुरुपयोग गरेर सञ्चार संस्था र सञ्चारकर्मीलाई निरुत्साहित गरिएको भन्दै आलोचना भएपछि डिजिटल माध्यमको प्रयोग गरी हुने अपराध नियन्त्रणका लागि विधेयक ल्याइएको सरकारले भनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट। कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीकी 28 वर्षीय कमला औजीको सर्पले टोकेर शनिबार ज्यान गयो। महिनावारी भएकै कारण छाउगोठमा सुतेका बेला सर्पले डसेपछि समयमै उपचार नपाएर उनले ज्यानै गुमाउनु पर्यो। औजी मात्रै होइन, सुदूरपश्चिम र कर्णाली प्रदेशमा छाउगोठमा किशोरी तथा महिलाका लागि मृत्यु घर बनेका छन्। गएको 20 वर्षमा सुदूरपश्चिम र कर्णालीका छाउगोठमा करिब 20 महिलाको ज्यान गएको तथ्याङ्क छ। ज्यान गुमाउनेमा सबैभन्दा धेरै अछाम, बाजुरा र दैलेखका छन्। 21औं शताब्दीमा छाउगोठमा बस्न र मारिन बाध्य महिलाको न्यूनतम अधिकार र जीवन सुरक्षा कसले गर्ने? एक रिपोर्ट।
आधुनिक मानव सभ्यतालाई नै लज्जित तुल्याउने महिनावारी विभेदका दुर्दान्त कथा र व्यथा काठमाडौँका ठूला ठूला महल र हवेलीदेखि सुदूरपश्चिमका छाउगोठसम्म फरक फरक स्वरूपमा व्याप्त छन्। महिनावारी हुनु एक नितान्त प्राकृतिक र जैविक विषय हो, जुन महिलाको प्रजनन प्रक्रियासँग जोडिएको हुन्छ। विज्ञानका अनुसार पनि महिनावारी एक मासिक चक्र हो। तर विडम्बना, महिनावारी हुँदा कतै छुन पनि मिल्दैन, अलग बाटो हिँड्नुपर्छ, सामूहिक काममा सहभागी हुन मिल्दैन भन्ने जस्ता कुसंस्कार अझै नेपाली समाजमा व्याप्त छ। देवी देवताको नाममा महिनावारी हुँदा र सुत्केरी हुँदा पनि महिलाहरू छाउगोठमै बस्नुपर्ने बाध्यता छ। छाउगोठ कति किशोरी र महिलाका लागि मृत्यु घर बनेको छ भने कतिले त्यही यौन हिंसा भोग्नु परेको अवस्था छ। छाउगोठ न्यानो राख्न बालिएको आगोले निसासिएर, पहिरो खसेर, अत्यधिक जाडो, सर्पको टोकाई जस्ता कारणले महिला र किशोरीले ज्यान गुमाएका घटना छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशमा जनप्रतिनिधि, शिक्षिका, छाउगोठ भत्काउने अभियानमा सहभागी अभियानकर्मीले नै महिनावारीलाई प्राकृतिक चक्रको रूपमा स्वीकार गर्न सकिरहेका छैनन्। यसै कारण पनि सरकारले 2076 सालदेखि नै छाउगोठ भत्काउने अभियान सञ्चालन गरे पनि त्यसले सार्थकता पाउन सकेन। अभियानका क्रममा धेरै छाउगोठ भत्काइए, तर अभियान स्थगित भएसँगै फेरि छाउगोठ बन्न थाल्यो। सरकारसँगै विभिन्न स्वदेशी तथा विदेशी गैरसरकारी संस्थाले पनि महिनावारी विभेद अन्त्यका लागि कर्णाली र सुदूरपश्चिममा अनगिन्ती परियोजना चलाए। तर अझै त्यस क्षेत्रका धेरै महिलाहरू महिनावारी बार्नलाई मन नभए पनि देवी देवताको डरले कुसंस्कारलाई तोड्न र छोड्न नसकेको बताउँछन्। यसले छाउगोठको रूप मात्रै फेरिएको तर संस्कार र सोच जहाँको त्यहीँ रहेको देखाउँछ। देउता रिसाउँछन् भन्ने मनोवैज्ञानिक त्रासका कारण महिनावारी भएका महिलाहरू स्वयं समेत पानी पधेरा प्रयोग गर्न, फलफूलका बोट बिरुवा छुन र पोसिला खानेकुरा खान समेत हिचकिचाउँछन्। सर्वोच्च अदालतले 2062 सालमै छाउपडीलाई कुप्रथा घोषित गर्दै उन्मूलनका लागि आवश्यक व्यवस्था गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। तर कानून बनेको 2 दशक पुग्न लाग्दा पनि नियन्त्रण हुन सकेको छैन। संविधानले प्रत्येक नागरिकलाई छुवाछुत तथा विभेद विरुद्धको हक सुनिश्चित गरेको छ। तर महिनावारीमा महिलालाई पाइला पाइलामा त्यो हकबाट पनि वञ्चित गरिएको हुन्छ। अझै पनि कतिपय बुजुर्गहरूले एकदमै सतही ढङ्गले महिनावारीमा स्वास्थ्य कमजोर भएकाले भान्सामा छिर्न नदिएर आराम दिएको कुतर्क गर्छन्। तर बारी खन्ने, मल बोक्ने लगायत कठिन काम गर्न पठाएका बारेमा अनदेखा गर्छन्। महिनावारीलाई स्वास्थ्य र सरसफाईको विषयमा मात्र सीमित नगरी यसलाई विभेदमुक्त र मर्यादित बनाउन स्वयंले लड्ने कानूनी प्रबन्ध गर्नुपर्छ। हरेकले आफ्नो घरलाई महिनावारी विभेदमुक्त घर भनेर स्वघोषणा गर्ने वातावरण बनाउनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।
यस वर्षको मनसुन सुरु भएदेखि देशभर 416वटा मनसुन जन्य घटना भएका छन्। ती घटनाहरूमा परी 27 जनाले ज्यान गुमाउँदा 95 जना घाइते र 24 जना बेपत्ता भएको सरकारी तथ्याङ्क छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा ल्याए पनि विपदको व्यवस्थापन गर्न भने सरकार असफल नै देखिएको छ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई विपद जोखिम व्यवस्थापन र न्यूनीकरण गर्ने जिम्मेवारी छ। यसै अनुरूप प्राधिकरणले मनसुनको समयमा हुने मनसुनजन्य विपद र त्यसबाट निम्तिने क्षतिलाई कम गर्नका लागि मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। तर पनि मनसुनजन्य विपदको व्यवस्थापन र क्षति न्यूनीकरण गर्न भने सरकार असफल भएको छ। प्राधिकरणका अनुसार यस वर्षको मनसुन सुरु भएदेखि अर्थात् जेठ 15 देखि असार 27 गतेसम्म मात्रै देशभर 416वटा मनसुनजन्य घटना भएका छन्। यी घटनाहरूबाट 977 परिवार प्रभावित भएका छन् भने 27 जनाले ज्यान गुमाउँदा 95 जना घाइते र 24 जना बेपत्ता भएको सरकारी तथ्याङ्क छ।
झन्डै यो मनसुनको पिरियडमा चाहिँ 416वटा विपदका घटनाहरू चाहिँ घटेको देखिन्छ र त्यसबाट झन्डै 27 जना व्यक्तिहरूले मृत्युवरण गरेको चाहिँ छ।
र साथै सँगसँगै यो बेपत्ताहरू पनि 24 जना जति बेपत्ता पनि हुनुहुन्छ। घाइते 95 जनाको घाइतेको चाहिँ विवरण छ। र समग्रमा हेर्दाखेरि 977 घर परिवारहरू चाहिँ यो मनसुनजन्य विपदका घटनाबाट आजको मितिसम्म चाहिँ प्रभावित चाहिँ हुनुहुन्छ।
यस वर्ष पनि प्राधिकरणले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 कार्यान्वयनमा ल्याए पनि यो तथ्याङ्क हेर्दा आम जनताको आवश्यकता र विपद व्यवस्थापनलाई सम्बोधन गर्न भने सरकार असफल नै देखिन्छ। प्राधिकरणकै गत वर्षको तथ्याङ्क हेर्दा मनसुनको पहिलो एक महिनामा देशभर 682 वटा घटनाबाट 1200 बढी परिवार प्रभावित भएका थिए। समीक्षा अवधिमा गत वर्ष 69 जनाको मृत्यु हुँदा 89 जना घाइते र 4 जना बेपत्ता भएका थिए। मानव जीवन र जीविकोपार्जन निरन्तर जोखिममा रहेको अवस्थामा सरकारले जनतालाई प्रकृतिको अक्षम्य शक्तिबाट जोगाउन साहसिक र प्रभावकारी कदम चाल्न सकेको छैन, तर पनि विपदले निम्त्याउने क्षति कम गर्नका लागि गम्भीर भएको दावी गर्छ।
अब यस्तो छ, राहत र उद्धारको लागि, खोज तथा उद्धारको लागि चाहिँ अब स्थानीय प्रशासनको नेतृत्वमा सम्बन्धित जिल्लाका सुरक्षा निकाय, त्यसै गरी त्यहाँ रहेका स्थानीय तहहरू, त्यसै गरी सङ्घ संस्थाहरू, रेड क्रसदेखि लिएर विभिन्न एजेन्सीहरू परिचालन छ होइन। उहाँहरूसँग हाम्रो निरन्तर चाहिँ त्यो समन्वय भइ नै राखेको छ होइन। खोजी कार्यलाई पनि जारी राख्ने, निरन्तर गरिराख्ने भन्ने विषय चाहिँ छ र यसलाई अलिक प्रभावकारी ढङ्गले चाहिँ गर्ने भन्ने विषयहरू छ। त्यसमा हाम्रो भूमिका हामीले जहाँ जहाँ सहयोग गर्नुपर्छ त्यो भूमिका हामी चाहिँ लागि नै राखेका छौँ। जस्तो अस्ति नुवाकोटकै सन्दर्भमा हेर्नुहुन्छ भने हेलिकप्टर तत्काल पठाउनु पर्यो, त्यो हेलिकप्टरको समन्वय चाहिँ गृह मन्त्रालय मार्फत प्राधिकरण हुँदै हामीले गरेर हेलिकप्टरबाट उद्धार गर्न सकियो। यस्ता खालका समन्वयहरू जहाँ जहाँ उहाँहरूलाई पर्छ खोज उद्धारमा हामी गरि नै राखेका हुन्छौँ।
यस वर्षको मनसुनको अवधिमा पनि सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण छ, जसका कारण यस वर्ष मनसुनको अवधिमा पहिरो बाढीको जोखिमका साथै धनजनको क्षति र विपदका घटनाहरू अझै बढी हुने देखिन्छन्। यसतर्फ ध्यान दिँदै तीन तहकै सरकारले विपद व्यवस्थापन, क्षति न्यूनीकरणका साथै राहत तथा उद्धार कार्यका लागि थप तयारी अवस्थामा रहनुपर्ने देखिन्छ। यस्तै सङ्घ, प्रदेश र स्थानीय सरकारले मनसुनको बेलामा हुने सम्भावित क्षति न्यूनीकरण र विपद पछिको आवश्यकताहरूको जवाफ दिने जिम्मेवारी राख्नु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ। दाउन्ने बुटवल सडक खण्ड फराकिलो बनाउने सुरु भएसँगै नागरिकले खेप्न थालेको सास्ते 5 वर्षदेखि जस्ताको त्यस्तै छ। राजमार्ग हुँदै आवत जावत गर्ने यात्रु कष्टकर यात्रा गर्न बाध्य छन्। चालकको हैरानीले पनि सीमा नागिसकेको छ। साथै राजमार्गको छेउछाउमा व्यवसाय गर्नेहरू बर्खामा हिलो र हिउँदमा धुलो धुवाको बारमा छन्। राजमार्गका होटलहरूमा चहल पहल ह्वात्तै घटेको छ। सडककै कारणले पहिलेको तुलनामा आधा भन्दा बढी व्यापार सुकेको व्यवसायीहरूको गुनासो छ।
त्यस्तो पहिला हुन्थेन क्या, अब यही अब जब बाटो यस्तो हुन लाग्यो त्यसपछि सब यस्तै डामाडोल भइसक्यो। यो अलि धुलो भर्खर पानी हालेर गयो, अलि धुलो यति धुलो उठ्छ कि बस्न खान 24 घन्टा धुलो खाएर बस्ने हामी माथि नै सुतिन्छ। कपडा धुँदा पनि नुहाउँदा पनि पुरै माटो यस्तो छ, बिजोग छ। यसको लागि अलिक छिटोभन्दा छिटो काम भइदियो हुन्थ्यो भन्ने हाम्रो विचार छ।
व्यवसायी पलायन हुने अवस्था आएको भन्दै उहाँले छिटोभन्दा छिटो काम पूरा हुनुपर्नेमा फेरि पनि जोड दिनुभएको छ। निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहाल काम भइरहे पनि तीव्र हुन नसक्नुमा व्यवसायीको आआफ्नै समस्या रहेको तर्क गर्नुहुन्छ। काम समयमै पूरा नहुनुमा राज्य मुख्य दोषी रहेको उहाँको आरोप छ।
व्यवसायीहरूको आफ्नो समस्या छ, किन कामहरू समयमा हुन सकेनन्? राज्यले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू राज्यले आफूले पुरा गरिदिइसकेको गरेको छैन भनेदेखि ठाउँ ठाउँमा अहिले सिंहदरबार गाउँ गाउँमा भनेर चाहिँ राज्यले भनिरहेको अवस्थामा तर ती सिंहदरबारहरूले गर्नुपर्ने सेवा ती जुन व्यवसायीहरूलाई र यो संरचनाहरू निर्माण गर्दाखेरि पुर्याउनु पर्ने आफ्ना होसहरू नपुर्याएको कारणले गर्दाखेरि आज सम्पूर्ण निर्माण कार्यहरू चाहिँ ढिला भइरहेको अवस्था छ।
17 अर्ब लागतमा सुरु भएको यस आयोजनामा समयमा काम नभएपछि 3 पटक म्याद थपिएको छ।
तेस्रो पटक थप गरिएको म्याद 2082 साउन 8 गते सकिनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्यलाई नोक्सान नगर्ने गरी अर्गानिक खाना खान सुझाव दिनुभएको छ। सोमबार भाटभटेनी समूहले 9 करोड 50 लाखको लागतमा निर्माण गरेको भवन शिक्षण अस्पताललाई हस्तान्तरण गर्ने कार्यक्रममा ओलीले अघिल्लो पटक प्रधानमन्त्री हुँदा नै निरोगी नेपालको नारा दिएको भन्दै अर्गानिक खाना खान सुझाव दिनुभएको हो। निरोगी नेपालका लागि एउटा पक्ष रहेको उल्लेख गर्दै उहाँले एउटा बिरामी नै हुन नदिने र अर्को बिरामी भए पनि तत्काल उपचार हुने स्थितिको रहेको बताउनुभयो। निरोगी रहने सम्भावना कम हुँदै गएको भन्दै यस स्थितिमा सुधार गर्न जरुरी रहेको उहाँको भनाइ छ। स्वास्थ्यका लागि खाना खानुपर्ने र सन्तुलित खानेकुरा खानुपर्नेमा प्रधानमन्त्री ओलीको जोड छ।
खानपिनमा ध्यान दिनु पर्यो, काममा ध्यान दिनु पर्यो, आराममा ध्यान दिनु पर्यो। तीनटा कुराको सन्तुलन हुनु पर्यो। खानपिन स्वस्थ हुनु पर्यो, स्वास्थ्यका लागि खाना हुनु पर्यो, अर्ग्यानिक भन्छौँ नि हामी, स्वास्थ्यलाई नोक्सान नगर्ने अर्ग्यानिक खाना हुनु पर्यो। र काम गरेन र अल्छी भयो भने खाना पच्दैन, अजीर्णको रोग भन्ने हुन्छ, त्यो लाग्न थाल्छ। खाना पच्दैन, खाना मिठो लाग्दैन, भोक लाग्दैन। त्यसकारण खाना पचाउनका लागि, पाचन प्रणाली ठिक राख्नका लागि काम गरेको हुनुपर्छ, काम गर्नै पर्छ। यो प्रकृतिको नियम हो।
कार्यक्रममा भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्ध निर्देशक मीन बहादुर गुरुङले अस्पताललाई भवन हस्तान्तरण गर्नुभयो। EHS भवन हस्तान्तरण गर्दै अध्यक्ष गुरुङले भाटभटेनी समूहले स्वर्गीय पिता बिरसबहादुर गुरुङ र स्वर्गीय माता धनमाया गुरुङको स्मृतिमा भवन निर्माण गरी अस्पताललाई हस्तान्तरण गरेको बताउनुभयो। समृद्ध नेपाल र सुखी नेपाली बनाउन भाटभटेनीको तर्फबाट अग्रपंक्तिमा रहेर देश र जनताको सेवा गर्न आफू तयार रहेको बताउनुभयो।
समृद्ध नेपाली, सुखी नेपाली भन्नु भने उहाँले चाहिँ उद्घोष गर्नुपर्छ, उहाँले भन्नुभएको छ। त्यसमा भाटभटेनीको तर्फबाट जहिले पनि चाहिँ के भनेदेखि अग्रपङ्क्तिमा रहेर देश, जनता र राष्ट्रको सेवा सो चित्तले कुनै मतलब हामीले चाहिँ राष्ट्रबाट केही पाइन्छ कि भन्ने आशा नगरिकन सफा मनले हामी गर्न तयार छौँ र गर्दै जानेछौँ र यस्तै गर्दै जाने प्रेरणा तपाईँहरूले दिनुभएछ।
अध्यक्ष गुरुङले सरकारले केही गर्छ कि भन्ने आशा नराखिकन सेवा गरेको बताउनुभयो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालमा हालसम्म कुल विद्युत उत्पादन क्षमता 3565 मेगावाट पुगेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्रालयगत प्रश्नको जवाफ दिने क्रममा मन्त्री खड्काले कुल विद्युत उत्पादन क्षमता 3565 मेगावाट पुगेको बताउनु भएको हो। उहाँले नेपालमा जलविद्युतको कुल सम्भाव्यता करिब 83,000 मेगावाट रहेको तथा 62,000 मेगावाट आर्थिक तथा प्राविधिक रूपमा उत्पादन गर्न सकिने विभिन्न अध्ययनले देखाएको उल्लेख गर्नुभयो। उहाँले विद्युत उत्पादन क्षमतामा भएको वृद्धिसँगै राष्ट्रिय प्रसारण लाइनको विस्तार, निजी तथा विदेशी लगानीकर्ताको सहभागिता र ऊर्जा आपूर्ति प्रणाली सन्तुलित बनाउने प्रयास जारी रहेको जानकारी दिनुभयो। उहाँले जलविद्युत उत्पादनमा वृद्धि गर्न सके मुलुकको आर्थिक विकास, क्षेत्रीय ऊर्जा व्यापार र दिगो भविष्यको आधार निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
10-12 वर्ष यता आएपछि हेर्ने हो भने अहिले हामीहरूले 3500 मेगावाट विद्युत चाहिँ उत्पादन गरिसकेका छौँ। झन्डै 11,000 मेगावाट विद्युत चाहिँ उत्पादनको चरणमा भएको कुरा म निवेदन गर्न चाहन्छु। र यो बर्खायाम र सुक्खायामको विषयलाई हाम्रो विद्युतको उत्पादन पश्चात उपभोग गर्ने विषयलाई पनि निर्यात गरेर सन्तुलनमा ल्याइने र हामीलाई हिउँदमा चाहिने विद्युत आफैले परिपूर्ति गर्न सक्ने गरीको कार्यहरू गरिराखेको, रिजर्भयरहरूलाई पुनः अगाडि बढाइराखिएको र मिक्स इनर्जीमा गएर यसलाई कार्य सञ्चालन गरेको र आउने हिउँदमा अझै पनि हामीहरूले केही थोरै मात्रामा आयात गर्छौँ। र
नेपालमा वर्षायाममा क्षमताभन्दा बढी र हिउँदमा 1/3 मात्र विद्युत उत्पादन गर्न सकिने उहाँको भनाइ छ।
राष्ट्रपति रामचन्द्र पौडेलले गुणात्मक स्तरीय र प्रतिस्पर्धी चलचित्र निर्माणमा ध्यान दिन आग्रह गर्नुभएको छ। शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सीमित बजारबाट हुर्केको चलचित्रको बजार आजको स्थितिमा विस्तार हुन खुसीको कुरा भएको बताउनुभयो। चलचित्रका माध्यमबाट राष्ट्रिय लोककथा, गीत, सङ्गीत, भाषा, साहित्य, संस्कृति, सांस्कृतिक पहिचान, राष्ट्रियता, मौलिकता, विभिन्न जात जाति, भाषा भाषीका पहिचान जस्ता विषयलाई सशक्त रूपमा अभिव्यक्त गरिने हुँदा यसको संरक्षणमा चलचित्रले खेल्ने सशक्त भूमिकालाई बिर्सन नहुने पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले पछिल्लो समयमा आदिवासी जनजाति लगायतका कला, भाषा, वेशभूषा, भाषा संस्कृतिका कथाले पाएको प्राथमिकताले चलचित्र उद्योगमा समावेशिता, पहिचान र विविधताको पक्षलाई सबल बनाउँदै लगेको दावी गर्नुभयो।
चलचित्रका माध्यमबाट राष्ट्रिय लोककला, कथा, गीत, सङ्गीत, भाषा, साहित्य, संस्कृति, सांस्कृतिक पहिचान, राष्ट्रियता, मौलिकता, विविध जात जाति, भाषा भाषीका पहिचान जस्ता विषयहरूलाई सशक्त रूपमा अभिव्यक्त गरिने हुँदा यसको संरक्षणमा चलचित्रले खेल्ने सशक्त भूमिकालाई हामीले बिर्सन हुँदैन।
राष्ट्रपति पौडेलले नेपाल आफैमा एउटा प्राकृतिक चलचित्र स्टुडियो भएको बताउनुभयो। नेपाललाई चलचित्र पर्यटनको आकर्षण गन्तव्यका रूपमा विकास गर्नुपर्नेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।
नायक विजय बराल राष्ट्रिय चलचित्र अवार्ड 2081 को उत्कृष्ट अभिनेता बनेका छन्। चलचित्र विकास बोर्डले वर्षेनी आयोजना गर्दै आएको यस अवार्ड उनले फिल्म पूर्णबहादुरको सारङ्गीबाट पाएका हुन्। बोर्डको आयोजना र राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा राष्ट्रपति निवासमा सोमबार आयोजित एक कार्यक्रममा अवार्डको विभिन्न विधाका विजेताहरूको सूची सार्वजनिक गरिएको हो। यस वर्षको उत्कृष्ट फिल्म मिम भाम निर्देशित साम्बाला बनेको छ। निर्देशक भामले यही फिल्मबाट उत्कृष्ट निर्देशकको अवार्ड समेत जितेका छन्। त्यस्तै उत्कृष्ट अभिनेत्रीको अवार्ड भने फिल्म खुस्माबाट नायिका उपासना सिंह ठकुरीले जितेकी छिन्। दीपक राजगिरीले फिल्म छक्का पन्जा 5बाट उत्कृष्ट लेखकको अवार्ड जितेका छन्। पुरुषोत्तम प्रधानले फिल्म पिताम्बरबाट उत्कृष्ट छायाङ्कारको अवार्ड जितेका छन्। फिल्म पुजार सार्कीबाट भरत रेग्मीले उत्कृष्ट सम्पादकको अवार्ड जितेका छन्। उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र भने गालय वन घोषित भएको छ। यो नेपाल भाषामा बनेको फिल्म हो। त्यस्तै निर्णायक समिति प्रोत्साहन पुरस्कार नायक प्रदीप खड्काले फिल्म पुजार सार्कीबाट जितेका छन्।
स्वास्थ्य प्रविधि विज्ञान मञ्चले सीटीभीटी अन्तर्गत स्वास्थ्य विषयको भर्ना प्रक्रिया समयमै सुरु गर्न सरकारको ध्यान आकर्षण गराएको छ। एसईको नतिजा प्रकाशन भएको 3 साता बितिसक्दा पनि सीटीभीटीले भर्ना प्रक्रिया सुरु नगरेपछि मञ्चले सरकार तथा सरकारवाला पक्षको ध्यान आकर्षण गराएको हो। मञ्चले जारी गरेको प्रेस विज्ञप्तिमा 20औं वर्षदेखि सञ्चालनमा रहेका तथा आगामी वर्षका लागि नवीकरण समेत भइसकेका सम्बन्धित शिक्षालयहरूले भर्ना प्रक्रिया सुरु नगर्दा विद्यार्थी तथा अभिभावकमा अन्यलको अवस्था सिर्जना भएको बताइएको छ। प्राविधिक शिक्षामा विद्यार्थीको आकर्षण बढाउन सीटीभीटी नै बाधक बनेको आरोप मञ्चले लगाएको छ। विद्यमान ऐन नियम पालना गरी सञ्चालनमा रहेका शिक्षालयहरूमा हालसम्म भर्ना प्रक्रिया सुरु नहुनु दुर्भाग्य भएको भन्दै मञ्चले तत्काल भर्ना प्रक्रिया सुरु गर्न माग गरेको छ।
यसैबीच विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित नेकपा बहुमत निकट अखिल क्रान्तिकारीले माइतीघर मण्डलामा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। जनपक्षीय शिक्षा ऐन जारी गर्न दबाब दिने उद्देश्यले अखिल क्रान्तिकारीले सोमबार बिहान माइतीघर मण्डलामा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। आन्दोलनरत विद्यार्थीलाई पक्राउ गर्न थालेपछि विद्यार्थी प्रहरीबीच तनाव बढेको हो। प्रहरीले केहीलाई नियन्त्रणमा समेत लिएको छ। माइतीघर नयाँ बानेश्वर सडकमा प्रदर्शन गर्ने क्रममा अखिल क्रान्तिकारीको योजना भए पनि माइतीघर क्षेत्रबाटै नियन्त्रणमा लिन सुरु गरेपछि अन्यले प्रहरी प्रशासन विरुद्ध नाराबाजी गरेका हुन्। विद्यालय पोसाकमै विद्यार्थीहरूलाई आन्दोलनमा सहभागी गराइएपछि प्रहरीले हस्तक्षेप गरेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
मौद्रिक नीतिपछिको पहिलो कारोबार दिन आइतबार दोहोरो अङ्कले बढेको शेयर बजार सोमबार दोहोरो अङ्कले नै घटेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 35.09 अङ्कले घटेर 2725.71 बिन्दुमा झरेको छ। जलविद्युत बाहेक सबै समूहको शेयर घटेकोमा बैंकिङ समूहको शेयर झन्डै 2.5% ओह्रालो लागेको छ। सामुदायिक लघुवित्त र धौलागिरी लघुवित्त कम्पनीको शेयर झन्डै 4.5% घटेको छ। समग्रमा बजार घटेको दिन माई खोला हाइड्रो पावर र कुमारी बैंकको डिबेन्चर 2090 झन्डै 6%ले बढेको छ। सोमबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। आइतबार 11 अर्ब 41 करोडको कारोबार भएकोमा सोमबार 321वटा कम्पनीका 2 करोड 11 लाख किता सेयर 8 अर्ब 17 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठन WHOले दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय निर्देशक SEARO Saima वाजेदलाई बिदामा पठाएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिन विरुद्ध भ्रष्टाचारको आरोप लागेपछि WHOले छोरी वाजेदलाई बिदामा पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संगठनले भनेको छ, दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय निर्देशक SEARO Saima वाजेदलाई बिदामा छिन्। WHOले यो अवधिमा डाक्टर क्याथरिना बोहमेले साइमाको जिम्मेवारी सम्हाल्ने समेत जनाएको छ। डाक्टर क्याथरिना बोहमे जुलाई 15मा नयाँ दिल्लीस्थित WHO SEARO कार्यालयमा पुग्ने जनाइएको छ। WHOले गरेको यो कारबाहीको प्रतिक्रिया दिँदै बंगलादेशका अन्तरिम सरकार प्रमुखका प्रेस सचिवले विश्व स्वास्थ्य संगठनले साइमा वाजेदलाई ठगी, जालसाजी र शक्तिको दुरुपयोगको गम्भीर आरोपमा चलिरहेको अनुसन्धानको बीचमा बंगलादेशले अनिश्चितकालीन बिदामा राख्ने निर्णयको स्वागत गरेका छन्। यसलाई जवाफदेहितातर्फको महत्त्वपूर्ण पहिलो कदमका रूपमा लिइएको जनाइएको छ। नेपालका शम्भुप्रसाद आचार्यलाई हराएर सन् 2023मा साइमा WHO को SEARO प्रमुखमा चयन हुनुभएको थियो।
पूर्वी इन्डोनेसियामा सोमबार 6.7 म्याग्निट्युडको भूकम्प गएको छ। भूकम्पको केन्द्र पश्चिमी इन्डोनेसियाको पूर्वी मालुकु प्रान्तको टुअल सहरबाट करिब 177 किलोमिटर पश्चिममा 66 किलोमिटर गहिराईमा रहेको अमेरिकी भूगर्भीय सर्वेक्षण USGSले बताएको छ। प्यासिफिक सुनामी वार्निङ सेन्टरले सुनामीको कुनै खतरा नभएको स्पष्ट पारेको छ। यस्तै इन्डोनेसियाको जियोफिजिक्स एजेन्सीले भूकम्पले सुनामी निम्त्याउने सम्भावना नभएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो क्षेत्रमा बारम्बार भूकम्प जाने गरेको छ। जनवरी 2021मा सुलावेसीमा आएको 6.2 म्याग्निट्युडको भूकम्पले 100 भन्दा बढीको ज्यान लिएको थियो भने हजारौं घरबार विहीन भएका थिए। यस्तै सन् 2018मा सुलावेसीको पालुमा 7.5 म्याग्निट्युडको भूकम्प र त्यसपछिको सुनामीले 2200 भन्दा बढीको ज्यान लिएको थियो। सन् 2004मा इन्डोनेसियाको आचे प्रान्तमा 9.1 म्याग्निट्युडको भूकम्प आएपछि 1,70,000 भन्दा बढीको ज्यान गएको थियो। सोमबारको भूकम्पले गरेको क्षतिको विवरण आउन बाँकी छ।
अब पालो खेल समाचारको। धर्मेन्द्र बोहराको निर्णायक गोलसँगै मनाङ मर्स्याङदी क्लबले एन्फा अन्डर 16 युथ लिगमा चर्च वाइज युनाइटेडमाथि 4-3 को शानदार जित निकालेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार मनाङले चर्च वाइजलाई 4-3 गोल अन्तरले हराएको हो। मनाङको जितमा राम अर्जेलले 2 तथा रोहन थापा मगर र धर्मेन्द्रले समान 1 गोल थपे। चर्च वाइजका सुसन थापा मगरले 2 र सुजित लामाले 1 गोल गरे। जितसँगै 4 खेलमा 10 अङ्कले मनाङ दोस्रो स्थानमा उक्लिएको छ। समान खेलबाट चर्च बोइजले 3 अङ्क जोडेको छ।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले भारतीय तीव्र गतिका बलर मोहम्मद सिराजलाई जरिवाना गरेको छ। लर्ड्समा घरेलु टोली इङ्ल्यान्डसँगको तेस्रो टेस्टको चौथो दिनमा आईसीसीको आचार संहिता उल्लङ्घन गरेपछि सिराजलाई म्याच फ्रीको 15% जरिवाना गरिएको छ। उनलाई आइसिसीले एक डिमेरिट पोइन्ट पनि दिएको छ। सिराजले खेलाडी र खेलाडी सहयोगी कर्मचारीहरूका लागि आइसिसी आचार संहिताको धारा 2.5 उल्लङ्घन गरेकोमा दोषी ठहर भएका हुन्। यो आचार संहिता अन्तर्राष्ट्रिय खेलका क्रममा ब्याटलाई अपमानजनक वा आक्रामक प्रतिक्रिया जगाउन सक्ने भाषा, कार्य वा इसाराहरू प्रयोग गर्नेसँग सम्बन्धित छ। टेस्टको चौथो दिनको खेलका क्रममा सिराजले बेन डकेटको विकेट लिएपछि उत्सव मनाउँदै गर्दा उनकै नजिक गएर चिडाएका थिए। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। भरपर्दो स्वास्थ्य सेवा पाउन नसक्दा आम नागरिक हैरान। स्वास्थ्य मन्त्रालयले एकपछि अर्को नयाँ योजना ल्याइरहेको भए पनि प्रभावकारी बनाउनु पर्ने चौतर्फी दबाब।
विद्यालय शिक्षा विधेयक समितिमा अट्केपछि शिक्षकहरू आक्रोशित। सरकारले धोका दिएको भन्दै शिक्षक महासंघले फेरि दियो आन्दोलनको चेतावनी।
प्रतिनिधि सभाको बैठकमा मन्त्री राजकुमार गुप्ताको घुस डिलिङ प्रकरणकै चर्चा। विपक्षीसँगै सत्तारूढ सांसदले समेत मागे मन्त्रीको राजीनामा र छानबिन।
साइबर सुरक्षा सम्बन्धी विधेयक अघि बढ्यो। विद्युतीय अभिलेखले कानुनी मान्यता पाउने, अनुगमन र प्रतिकारका लागि साइबर सुरक्षा केन्द्र बन्ने दुईवटा व्यवस्थामा भने आशंका।
सुदूरपश्चिम र कर्णाली प्रदेशमा छाउगोठ किशोरी तथा महिलाका लागि मृत्यु घर। गोठ भत्काए पनि छाउ प्रथा कायमै। हरेक घरलाई महिनावारी विभेदमुक्त घोषणा गर्न आवश्यक।
पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध भ्रष्टाचार आरोपपछिको असर। विश्व स्वास्थ्य संगठनले दक्षिण पूर्वी एसियाकी क्षेत्रीय निर्देशक हसिनाकी छोरी साइमा वाजेदलाई बिदामा पठायो।
र धर्मेन्द्र बोहराको निर्णायक गोलसँगै एन्फा अन्डर 16 युथ लिगमा मनाङ मर्स्याङ्दी क्लबको शानदार जित। चर्च बोइज युनाइटेड 4-3 को गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।